कति चिच्चायो होला त्यो बन्द कोठामा हैन, कति पटक मम्मी भनेर गुहारे होला, तर हामी त्यो ठाउँमा हुन सकेनौँ, हामीले बचाउन सकेनौँ। मेरो नानीको ठुलो सपना थियो, मम्मी पार्लर यस्तो गराउने हो, यस्तो गर्ने हो, यस्तो गर्ने हो भविष्यमा भनेर उसले गरेका तिनी देखेका सपनाहरूलाई चाहिँ म पुरा गर्दै पनि छु के।
तपाईँलाई लाग्यो होला हामी अरुण कार्की अन्यायमा पर्यो जस्तो लाग्यो होला, तर त्यो छानबिन गर्ने प्रशासन छ, अदालतमा भइरहेको छ, अदालतमा चलिरहेको मुद्दामा यो आमा रुँदै गर्दा
हाम्रो छोरीले त यति पीडा खेप्नु पर्यो, हामीलाई त केही छैन भन्छौँ, हामी आएकै छौँ हैन, आउँछौँ, हामी अन्तिमसम्म आउनेछौँ।
अबला नारीलाई त्यसरी सिलौटोको लोहोरोले पिसी पिसी मारेको छ। यस्तो घटनामा आउन सक्ने तिनी पनि एउटा महान एउटा आमै होलिन्।
बस्न त छोडिदिनु, एउटा रुन पनि म एउटा शान्ति भएर म रुन पाएको छैन। जुन यो पीडा छ नि, यो पीडा चाहिँ कुनै पनि आमालाई अब नपरोस् भन्न चाहन्छु। रात दिन म भगवान्सँग यही दुवा गर्छु।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ। हामीले हेटौँडाबाट सुस्मिता हत्याकाण्डको निरन्तर फलोअप गरिरहेका छौँ। उहाँहरूसँग म कुराकानी गर्न जाँदैछु। सुरुमा सुस्मिताको बुवा हुनुहुन्छ कृष्णबहादुर केसी, त्यसो बिचमा हुनुहुन्छ मन्जु खाँड दिदी, उहाँलाई छोरी मान्नुभएको छ उहाँहरूले, र उतापट्टि छेउमा चाहिँ मम्मी हुनुहुन्छ गङ्गा केसी। सुरुमा चाहिँ बुवाबाटै सुरु गरौँ। जस्तै अब हेटौँडा आउनुभयो, कस्तो चाहिँ भयो यो पटक चाहिँ तपाईँहरूलाई?
यो पटक त अब कस्तो भयो भन्ने भन्दा नि जो हामीले त अब लास्ट नै लगभग फाइनलकै हुन्छ भन्ने सोचेर आएको थियौँ। त्यसमा आज बस भएन, त्यही केही कुरा बाँकी रह्यो। त्यति गर्दा नै छोटै समयमा नै ऊ सकियो, त्यहाँको जो कार्यक्रम थियो त्यो सकियो र अब फेरि कहिले हुन्छ अर्को दिन भन्ने पर्खाइमा मात्रै छौँ हामी।
जस्तै आज आउँदाखेरि र यहाँ भएको क्रियाकलापको बारेमा चाहिँ थोरै भनिदिनु, तपाईँको अनुभव, आफ्नो मनमा लागेको कुरा चाहिँ।
हामी आउँदाखेरि चाहिँ अब आज चाहिँ अब पेशी परेको छ अनि लास्ट हाम्रो बहस हो र अब छिटै नै फैसला हुन्छ भन्ने हामी त्यो सोचेर आइरहेको थियौँ। यहाँ आउँदाखेरि हाम्रो सरकारी वकिलले बहस गर्नुभयो अनि त्यसमा अझै हाम्रा केही प्रमाणहरू जुटाउन पर्ने जस्तो उहाँले बताउनु भयो र केही प्रमाणहरू छुटेको र त्यसलाई चाहिँ अलिक क्लियर तरिकाले हामीले के अरे त्यसलाई अगाडि ल्याउनुपर्छ भन्ने जस्तो कुरा राखिसकेपछि अनि फेरि श्रीमानले भन्नुभयो ठिकै छ, फेरि अब यो कुराहरू अलिकति उनै हुने भयो हैन, अब सबैजनाको हित हुने गरी हामीले चाहिँ यो कुरालाई टुङ्गाउनु पर्छ। त्यही भएर फेरि अनि आज चाहिँ त्यही एक दुईटा कुराको चाहिँ अब आदेश भयो, दुईटा कुराको आदेश भयो। अब त्यो कुरा चाहिँ हामीलाई अब केही गुनासो पनि छैन, जे हुनुपर्ने छ त्यो चाहिँ हुन्छ हैन। राम्रै कुरा उठ्यो जस्तो लाग्यो मलाई पनि। जहाँसम्म हामीले जे सोचिरहेछौँ, प्रमाणहरू हामीले जुटाएको छौँ अनि त्यही प्रमाण अनुसार चाहिँ कारबाही होस् भन्ने हाम्रो चाहना हो र त्यो चाहिँ आज भएको महसुस गरेँ मैले। हामीलाई दुःख त भएको छ, पीडा त छँदैछ, त्यसमाथि दुःख पनि छ। दुःख भए पनि हामीलाई चाहिँ छोरीको न्याय चाहिँ सही तरिकाले मिलोस् हैन भन्ने हाम्रो चाहना हो। र फेरि अब हामी फेरि आउनुपर्छ हैन। आज चाहिँ बहस भइसकेपछि छिटै नै फैसला होला भन्ने हामीले सोचेको थियौँ, त्यो चाहिँ भएन।
पछिल्लो समयमा चाहिँ अब तपाईँहरूको र अरुण कार्की जो सुस्मिताको ज्वाइँ हुनुहुन्थ्यो, उहाँहरूको अलिक कन्ट्रोभर्सी जस्तो पनि चलिरह होइन। अब आज अदालतमा पनि देख्नुभयो होला, उहाँहरू पनि आउनुभएको थियो। त्यो देख्दाखेरि र पहिला चाहिँ अब तपाईँहरूको पक्षमा मात्रै महिला दिदीबहिनीहरू त्यति धेरै उत्रिनुहुन्थ्यो, कसरी हेर्नुहुन्छ यसलाई, कस्तो लाग्छ?
मैले त के भन्छु भने सबैभन्दा छोरी सबैको घर घरमा छन्, छोरी हामीले सबैले जन्माएका छौँ हैन। आज मलाई परेको छ, भोलि यो जुन पीडा लिएर म हिँडिरहेको छु नि, मैले आफ्नो छोरी गुमाएर रात दिन हामीलाई चैनले बस्न छैन, एउटा हुन्छ नि रुन पनि एउटा आनन्दले छैन हैन। बस्न त छोडिदिनु, एउटा रुन पनि म एउटा शान्ति भएर म रुन पाएको छैन। अनि जुन यो पीडा छ नि, यो पीडा चाहिँ कुनै पनि आमालाई अब नपरोस् भन्न चाहन्छु। रात दिन म भगवान्सँग यही दुवा गर्छु, ईश्वर भगवान्, जुन पीडा मैले जुन झेलेर बोकेर हिँडिरहेको छु, जुन पीडा म खेपेर हिँडिरहेको छु, यो पीडा कुनै पनि आमालाई नपरोस् भन्छु। फेरि पनि पटक पटक यस्ता घटनाहरू घटिरहेका छन् होइन। हामीले यसलाई हेर्दाखेरि र आज यो ठाउँमा आएर मैले त्यो माहौल देख्दाखेरि के भन्न चाहन्छु भने प्रत्येक दिदीबहिनीहरू आउनुभएको छ, छोरीहरू आउनुभएको छ, आमाहरू पनि त्यहाँ हुनुहुन्थ्यो होइन। मलाई पीडा चाहिँ एकदमै भयो त्यहाँ, उहाँहरूसँग मलाई दुई चार शब्द बोल्न चाहिँ एकदमै मन थियो है। उहाँहरू के सोचेर आउनुभएको छ, सुस्मिताले न्याय पाओस् भन्ने तरिकाले आउनु भएको हो कि अरुण कार्की चाहिँ रिहा भएर निस्कोस् भन्ने तरिकाले आउनु भएको हो, उहाँहरूको मनमा होला होइन। हुन त मान्छेलाई देख्दाखेरि बाहिरी रूपमा हामीले त्यो अवस्थामा देखे पनि उहाँहरूको भित्र पीडा पनि हुनसक्छ होइन। हामीले यसलाई मैले चाहिँ नेगेटिभ लिन्न, किनभने त्यो नारामा लेखेको छ, निर्दोष नफसोस्, सुस्मिताले न्याय पाओस्। कमसेकम त्यो उच्चारण भएको छ, कहीँ न कहीँ मेरो छोरीको घटनाले छोएको छ सबैको हृदयलाई होइन। म यसलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु। म सबैजनासँग मलाई बोल्ने मन थियो त्यहाँ, जसको तरिकाबाट आए पनि, सुस्मिताको तर्फबाट आए पनि, जसको तर्फबाट आए पनि आउनुभयो सही, त्यहाँ त्यो ठाउँमा पुग्नुभयो होइन। त्यहाँ सबैजना हामी भेटघाट भइयो है। तर आज सुस्मिता यसरी मर्नु परेको छ कि त्यो प्रत्येकले महसुस गर्नुभएको पनि छ र भोलिका दिनमा अझै गर्नुहुनेछ। मैले त भन्छु, जब मेरो छोरीको खुनको खोलो बगेको छ, त्यो लडेको ठाउँमा, त्यो ढलेको ठाउँमा छोरी होइन, त्यो पिक्चर मैले 6 महिनापछि भेटेँ। त्यो भेटेपछि सायद ममा चाहिँ त्यो सहनशक्ति यति आफूलाई कन्ट्रोल गर्छु भनेको छु, यति आफूलाई काबुमा राख्छु भनेको छु, फेरि पनि कहीँ कतै मलाई आफैले आफैलाई के अलिकति हुन्छ नि, म स्ट्रङ छु भन्दा भन्दै पनि मलाई कतै विक गराएको त छैन, त्यो फिल गरेर मलाई मेरो मन मस्तिष्कले हर समय काम खोजिरहेको हुन्छ के। हर समय म यति बिजी हुन खोजेको छु, म यति बिजी हुन खोजेको छु, म 18-18 घन्टा म काममा लागिरहन्छु के, म कि ताकि म आफूलाई एकदम स्वस्थ राख्न चाहन्छु होइन। म मेरो छोरीको केस लड्न छ, म हिँड्न छ, अझै पनि म कमजोर चाहिँ हुन छैन है भनेर म मेरो शरीरले रेस्ट खोजिरहेछ, तर म चाहिँ आफूलाई एकदम भुलाउनको लागि म काममा लागिरहेको छु। हेरौँ, आशा छ पक्कै पनि नानीको सुस्मिताको न्यायमा चाहिँ मैले त यो सोच्छु कि कहीँ कतै पनि अलिकति पनि चुक हुने छैन भन्ने मैले विश्वास राखेको छु कि, किनकि यति दर्दनाक छ कि यो पीडा, यो घटना होइन, सायद नेपालमै पहिलो पटक हो। हामी बारम्बार भनेका छौँ कि बारम्बार नानी 2-3 घन्टासम्म यति तडपेर उसले आफ्नो प्राण त्याग गर्नु परेको छ कि त्यो पीडा म आज त्यो महसुस गरिरहेको छु कि मैले कि कसरी त्याग भयो होला, कति चिच्यायो होला त्यो बन्द कोठामा होइन, कति पटक मम्मी भनेर गुहारे होला, तर हामी त्यो ठाउँमा हुन सकेनौँ, हामीले बचाउन सकेनौँ। कास उसको त्यो लेखान्त पनि त्यही भएर होला जस्तो पनि लाग्छ मलाई। मैले घरिघरि यस्तो सोच्छु कि भगवान् त हुनुहुन्छ होइन, तर हामीले लाखौँ पटक, हामीले धेरै पटक नानीलाई लैजान खोजेको हो, धेरै पटक हामीले कोसिस गरेको, त्यो संयोग त मिलेन, के गरेर मिलेन त्यो थाहा छैन मलाई। तर आज यति पीडा हुन्छ कि त्यो सम्झेरै म एकदम बढी पीडामा हुन्छु कि कति कति बेला आफूलाई सम्हाल्छु भने पनि सम्हाल्न सक्दिनँ। र पक्कै पनि हाम्रो सम्मानित न्यायालयले चाहिँ सही फैसला गर्नेछ। हाम्रो 3 करोड नेपाली हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमाले यति शुभचिन्तक हुनुहुन्छ कि पटक पटक फोन गरेर कल गरेर सोध्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले पक्कै पनि हामी जसरी हुन्छ हामीले चाहिँ यो सुसन्देश, हामी यो सुसमाचार हामी सुनाउन चाहन्छौँ होइन। आज चाहिँ हामी यति दुःख गरेर हिँडेर ढिला हुन्छ तर राम्रै हुन्छ होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भनिन्छ नि, त्यस्तै साँच्चै नै आज ढिला भए पनि भोलि हामीले त्यो सही फैसला सुन्न पाउनेछौँ र सबैलाई सुनाउन पनि पाउनेछौँ भन्ने त्यो अपेक्षा राखेका छौँ। हामी कपिलवस्तुदेखि आउने हो, हामी पटक पटक धाउने हो होइन। हामीलाई अलिकति 1 घन्टाको बाटो भए पनि धेरै सहज हुन्थ्यो होला, यो पीडामा थोरै भने पनि हामीलाई राहत हुन्थ्यो होला, तर त्यो छैन। फेरि पनि हामी त्यही छोरीको पीडाको कारणले गर्दा हामी थाकेको महसुस गर्दैनौँ के हाम्रो छोरीले त यति पीडा खेप्नु पर्यो, हामीलाई त केही छैन भन्छौँ। हामी आएकै छौँ होइन, आउँछौँ, हामी अन्तिमसम्म आउनेछौँ। र भोलिको दिनमा चाहिँ अब सकेसम्म हामीले छिटै हुन्छ भन्ने त्यो अपेक्षा चाहिँ राखेका छौँ। हेरौँ होइन, जहाँसम्म छिटै होला, छिटै भएर यो फैसला राम्रो सुन्न पाए हामी पनि केही शान्तिको सास फेर्न पाउँथ्यौँ कि भन्ने त्यो आश छ। हेरौँ के हुन्छ, समय हो, पक्कै पनि राम्रै हुन्छ।
अब जस्तै अब तपाईँहरू कपिलवस्तु फर्किँदै हुनुहुन्छ, हेटौँडा आउनुभयो, अब धेरैजनाले चाहिँ मम्मी के गर्नुहुन्छ, मम्मीलाई हेर्न चाहन्छौँ भनेर भन्नुहुन्छ होइन, के के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न, धेरैले तपाईँलाई हेरिरहनु भएको छ।
मैले त अहिले भनेको म एकदम पार्लरमै व्यस्त छु, किनकि म बिहान 4 बजे उठ्छु, बेलुकी 9 बजे म बिस्तारामा पुग्छु होइन। म 4 बजेदेखिबाट म यति काममा लाग्छु कि म त्यो समय म कसरी कटाएको छु मलाई थाहा छैन आफैलाई। कस्टमरहरू आउनुहुन्छ, धेरै टाढा टाढादेखि पनि आउनुहुन्छ, यति माया गरेर आउनुहुन्छ मेरा दिदीबहिनीहरू होइन। हर समय मलाई त्यो ऊर्जा त्यो हिम्मत दिनुहुन्छ, मम्मी हजुर चाहिँ थाक्नुहुन्न है, हजुर चाहिँ यति हिम्मत यति साहसी आमा हुनुहुन्छ, हजुरलाई भेट्नको लागि भने पनि हामी कहाँ कहाँबाट हामीलाई आउन मन लाग्छ। एउटा यो ठाउँ दिनुभएको छ पार्लर भनेर हामी अन्त जान्थ्यौँ होला, तपाईँसँग भेट्नको कामले गर्दा पनि तपाईँ थिम आउन एउटा यो बाटो बनाइदिनु भएको छ, एकदमै खुसी लाग्छ तपाईँले यो गरेको देखेर भनेर भन्नुहुन्छ। अनि मलाई झन् ऊर्जा मिलेको छ कि म एकदम काम गरेर म थाक्दिनँ, मलाई थाकेको महसुसै हुन्न म काम गरिराख्दाखेरि।
के तालिम लिँदै हुनुहुन्थ्यो के अरे?
हजुर, ब्युटिसियन यो उसको चाहिँ मास्टर गर्दैछु मैले नेल आर्टको सबै अब सकाएँ मैले, अब मास्टर क्लास सकाएँ। अब चाहिँ म पार्लरमै सेवा दिँदैछु होइन। म आफूले पनि सिकाउन थालेको छु, सिकाउँछु पनि, अनि कस्टमरलाई सर्भिस पनि दिन्छु। 2 जना स्टाफ राखेको छु, अझै त्यो स्टाफ पनि कमी भएको छ, अझै थप्नुपर्ने छ मैले। अब राम्रै सेवा दिन्छु भनेको छु पार्लरमा होइन। अब जति सक्छु मैले सकेसम्म म त्यही नै म मेरो एउटा टाइम पास गर्ने, एउटा मलाई भुलाउने ठाउँ मैले त्यो बनाएको छु, मेरा दिदीबहिनीहरू आउने ठाउँ मैले बनाएको छु र त्यही नै म व्यस्त हुन्छु। कति कति बेला यो चाहिँ सब यो अवसर मेरो छोरीले मलाई दिएको हो जस्तो मलाई फिल हुन्छ। दिदीबहिनीहरू एकदम टाढाबाट आउँदा चाहिँ मलाई कस्तो लाग्छ भने यो छोरीले चाहिँ यो मलाई सायद यो भुलाउनलाई म गर्दिनँ भन्थेँ मैले पार्लर गर्न, अब म सक्दिनँ, मैले केही गर्न सक्दिनँ भनेर म एकदम निष्क्रिय भएको महसुस गर्थेँ। फेरि पनि म आफैले आफैलाई फेरि नानीको ऊर्जा भनौँ कि शक्ति भनौँ, मेरो नानीको ठुलो सपना थियो मम्मी पार्लर यस्तो गराउने हो, यस्तो गर्ने हो, यस्तो गर्ने हो भविष्यमा भनेर उसले गरेका तिनी देखेका सपनाहरूलाई चाहिँ म पुरा गर्दै पनि छु के। मैले सकि नसकी भए पनि म पुरा गर्दैछु। नानीले पनि हेर्दै होलिन्, ज्वाइँले हेर्दै हुनुहुन्छ होला, कति सुझाव सल्लाह दिनुहुन्थ्यो मलाई होइन। म त्यही पार्लरमा व्यस्त भएको कारणले गर्दा ज्वाइँले आफूले एक्लै त्यो नानीलाई छोडेर बाबालाई डेडलाई हेर्न सक्नु भएन, मम्मी यति व्यस्त हुनुहुन्छ भनेर नानीलाई उहाँ कपिलवस्तु छोडेर आउँदा दसैँमा एक्लै ज्वाइँको एक्सिडेन्ट भयो होइन। तिनी तिनी कुराहरूले मलाई एकदम के अहिले चाहिँ त्यो मेमोरी मेरो दिमागमा दिलमा एकदम के सम्झेर म त्यही सम्झिँदै म काम गर्दै गर्छु होइन।
भनेपछि पहिला पनि आउनुहुन्थ्यो होला ग्राहकहरू त, मतलब होइन, तर अहिले चाहिँ फरक ढङ्गले प्रस्तुत हुनुहुन्छ उहाँहरू।
आउनुहुन्थ्यो, एकदमै आउनुहुन्थ्यो हजुर। उहाँहरू पहिला चाहिँ अब आउनुहुन्थ्यो पार्लरमै भनेर भने अहिले चाहिँ यहाँ पार्लर आउँदा पनि त्यो भन्नुहुन्छ कि मम्मी तपाईँलाई भेट्न मन लाएर अन्त जानभन्दा तपाईँसँग भेट पनि हुन्छ, हाम्रो काम पनि हुन्छ भनेर आएको छौँ भनेर भन्दा चाहिँ मलाई खुसी लाग्छ कि।
बिचमा मन्जु दिदी बस्नु भएको छ, अब तपाईँलाई छोरी मान्नु भएको छ मम्मी बुवाले, अलि लामै समयपछि तपाईँहरूको भेटघाट भयो होला फोनमा, अब भिडियो कल त भइरहन्छ होला होइन। अब यहाँ अदालतमा भएको क्रियाकलापको बारेमा त उहाँ मम्मी बुवाले भनिहाल्नुभयो, र अब हुन्छ नि अलि समयपछि भेट्दा अथवा पहिला नै कुराकानी हुँदा र मतलब हुन्छ नि आज अदालतबाट फर्किँदै गर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ मम्मी बुवामा?
फेरि पनि सम्पूर्ण नमस्कार। बुवा मम्मीसँग त अब दिनै कुरा पनि हुन्छ र अघिल्लो समयमा भेटघाट पनि भएको थियो। मम्मी बुवाको भन्दा नि हामी सबैको अपेक्षा र आशा छ सुस्मिताले न्याय पाउनुपर्छ। कुनै पनि अब सुस्मिता मेरो मम्मी र बाबाको मात्र छोरी होइन, मेरो बहिनी मात्र होइन, नेपाल अधिराज्यभरिको सम्पूर्णको छोरी हो। सुस्मिता हत्याकाण्ड नहेर्ने कसै कोही पनि हुन्न। म जहाँ जान्छु तपाईँ मन्जु खाँड होइन, सुस्मिताको मम्मी बाबाले छोरी मारेको होइन, सुस्मिता हत्याकाण्ड भनेर एकदमै यो एकदमै चर्चाको विषयमा सबैलाई एकदम जगजाहेरै छ, जगजाहेर छ। सबैकोले पनि सोध्नुहुन्छ के भयो के भयो, तिनीहरूलाई चाहिँ आजीवन कारावास हुनुपर्छ है यो घटनामा, ताकि कोही छोरी सुस्मिता बनाउन नपरोस्, फेरि पनि यस्तो घटना नहोस् नेपालमा, तिनीहरूलाई कडा कारबाही हुनुपर्छ भन्ने धेरै जनताहरूले चाहिँ के बुझ्नु भएको छ नि, यो घटनामा उनीहरू पाँचैजना कारागार गएका छन्, पाँचैजना चाहिँ उनीहरू आजीवन कैद भइसके भन्ने सोच्नु भएको छ। कतिलाई थाहा पनि छैन। अनि अहिलेसम्म पनि किन यस्तो लम्बिएको भनेर कतिले सोध्ने पनि रहनुहुन्छ। तर हामीले पनि सोच्दाखेरि एकदमै धेरै लम्बिएको जस्तो लाग्छ। हुन त अब प्रक्रिया नै अहिले बुझ्दाखेरि अब धेरै प्रक्रियामा पनि प्रक्रिया अनुसार जानुपर्ने भएको कारणले गर्दा, अरुण कार्की फरार भएको कारणले गर्दा पनि लम्बिएको, बिचमा अरुण कार्की फरार भइसके पछाडि अलिकति यो लम्बिएको। र अहिले आज चाहिँ जब हामीलाई थाहा थियो, हामीलाई पनि हाम्रो मदन दाहाल अधिवक्ताज्यूबाट हामीलाई खबर आएको थियो कि 29 गते पेशी छ भनेर। तर हामी आज मम्मी हामी कुरा गर्दै गर्दा ठुलोबाबासँग कुरा गर्दा हामी खुसी थियौँ, यो बारेमा खुसी थियौँ कि हामीले मुद्दा जित्छौँ, सुस्मिताले न्याय पाउँछ, बल्ल सुस्मिताको आत्माले शान्ति पाउनेछ। एउटा साहसी आमा लगायत हाम्रो सब यो 3 करोडभन्दा बढी जनताहरूले साथ दिनुभएको यो घटनामा एउटा मूर्त रूप लिने भयो भन्नेमा एकदमै हामी आशा बोकेर, खुसीका साथ आशा बोकेर आएका थियौँ। आउँदै गर्दा आज जब हामी भित्र पस्यौँ र हाम्रो सरकारी अधिवक्ता जुन सरकारी न्यायाधिवक्ताज्यूले चाहिँ कुराहरू राख्नुभयो अरुण कार्कीको ब्याङ्क इन्स्ट्रुमेन्ट र अनि त्यसपछि जुन बिमाको डकुमेन्टहरू, फुल बिमाको डकुमेन्टहरूको कुराहरू राखिसके पछाडि चाहिँ आदेश आज चाहिँ त्यो डकुमेन्टहरू पनि पेस गर्ने र उसका अरुण कार्कीको जुन ब्याङ्क इन्स्ट्रुमेन्ट त्यो पनि सबै कुराहरू लिएर आउने भन्ने आदेश त्यो दुईवटा भयो। त्यस कारणले गर्दा आज पेशी भएन। अब कहिले हुन्छ थाहा छैन। हामी चाहिँ अब आज पेशी हुन्छ, अब सायद त भोलि नै हामीलाई थाहा हुन्छ होला मुद्दामा यिनीहरू आजीवन कारावास गए भन्ने कुराहरू शुभ समाचार सुन्न पाइन्छ भन्ने हामी एकदमै त्यो शुभ समाचार अपेक्षा बोकेर आएका थियौँ। तर पनि हामीलाई केही दुःख छैन, हामीले किनभने उनीहरू भित्र छन्, भित्र बसेका छन्, त्यसमा हामीलाई कुनै दुई मत छैन। तर यो घटनामा चाहिँ छिटो होस् भन्ने सबै जनताको आवाज, सबै जनताको आशा भएको कारणले गर्दा र हाम्रो पनि एउटा आशा थियो कि छिटो होस्, यो छिटो न्याय पायो सुस्मिताले भन्ने होस् भन्ने सोचेका थियौँ र छिटै हुन्छ आशा छ हामीलाई। हामीले सोचेको जस्तो हाम्रो 3 करोडभन्दा बढी जनताले सोचे जस्तो हुनेछ। र आज जुन हामीले देख्यौँ त्यहाँनिर हामीले चाहिँ अस्ति हामीलाई हाम्रो अधिवक्ताज्यूहरूले के भन्नुभयो भने तपाईँहरू के अरे कानुन सम्मत कुरा हो, कानुनमा आइसकेका कुरा हुन्, कुनै यो घटना कुनै बनावटी घटना होइन, कुनै फिल्मको 3 घन्टाको फिल्म बनेको छैन। यो घटनामा सिलौटाको लोहोरोले पिसी पिसी मारेको छ, अपराधीहरू आफैले कबुल गरेको अवस्था छ, रगतका खोलाहरू बगेका अवस्था छन्, प्रहरी प्रशासन लगायत सबैले जनताहरू 3 करोडभन्दा बढी जनताले देखेको अवस्था छ। त्यहाँ सबैले देखेको अवस्थामा यो घटनामा कुनै लुकाउन पर्ने कुरै छैन, यथार्थ आइसकेको छ। तपाईँहरू ढुक्क हुनु। कानुन एकदमै अहिले यदि क्या कानुन छ र हाम्रो देशमा कानुन छ, न्याय नमरेको देश हो भने सुस्मिताले न्याय पाउँछन्, तपाईँहरू नारा जुलुसहरू चाहिँ नलाइदिनु होला मन्जुजी भन्नुभएको थियो। त्यस कारणले गर्दा हामी चाहिँ आज चाहिँ न्यायालयप्रति विश्वास गरेर हामी आएका थियौँ। न्यायालयले जे गर्छ हामीलाई विश्वस्त छ कि न्यायालयले अब अवश्य नै न्याय दिनुहुन्छ भनेर हामी आएका थियौँ। हामी सङ्घ संस्थाका एकजना दिदीबहिनी म आएको थिएँ, तर बाहिर चाहिँ एकदमै यति धेरै दाजुभाइ देखेँ, त्यो भिड देख्दा दया लाग्यो उनीहरूलाई देखेर। उनीहरूको घरमा पनि छोरी होलान्, बहिनी होलान्, त्यहाँ धेरै। अनि त्यसपछि महिला दिदीबहिनीहरू एकदम धेरै मात्रामा देखेको थिएँ। मलाई त अचम्म लाग्यो, एउटा महिला, एकल महिला अबला नारीलाई त्यसरी सिलौटोको लोहोरोले पिसी पिसी मारेको छ। यस्तो घटनामा आउन सक्ने तिनी पनि एउटा महान एउटा आमै होलिन्, कसैकी छोरी पनि होलिन्। भोलि यो घटना त्यो उनीहरूको घरमा पर्न सक्दैन भन्न सकिँदैन। त्यस कारणले म अनुरोध गर्न चाहन्छु त्यो आमाहरूले त्यहाँ नारा लगाएको पढेको पनि थिएँ, सुस्मिताले न्याय पाउनुपर्छ, निर्दोष फस्नु हुँदैन भन्नुभएको पनि थियो। कसै कसैले चाहिँ, कसै कसैको त बाध्यता होला आउनुभएको, अब जानै पर्छ भनेर आउनुभएको होला। तर पनि तपाईँहरूले चाहिँ यो घटना एकदमै बुझ्नु होला। दाजुभाइलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू हामीसँग निम खोज्न लागे जस्तो, झगडा गर्न लागे जस्तो, झगडा गरौँ जस्तो गर्नुभएको थियो। हामी तपाईँहरूसँग निम खोज्न झगडा गर्न आएको होइन, हामी सुस्मिताको न्यायको लागि आएको। हामीलाई कसैले दाल भात खुवाएर मासु खुवाएर लिएर आउनुभएको नि होइन। हामी त अबका दिनमा कोही सुस्मिता बहिनी नबनोस् भनेर हिजोको दिनदेखि लागेको हामी हामी यो क्षेत्रमा काम गरेको आज मात्र होइन, वर्षौँ वर्ष भयो यो क्षेत्रमा काम गर्दै आएको र सुस्मिताले न्याय पाउनुपर्छ भनेर हामी सुस्मिताको न्यायको लागि आएको। हामीले कसैको मासु भात खाएर र कसैलाई एकछिन दादागिरी देखाउन चाहिँ आएको होइन। तपाईँ दादागिरी देखाउनुहुन्छ भने सुस्मिताको पक्षबाट सुस्मिताले न्याय पाउनुपर्छ भन्नुहोस्, किनकि तपाईँ घरमा पनि दिदीबहिनी होलान्, तपाईँ पनि कोही नारीको कोखबाट जन्मिनु भएको, एउटा एकचोटि फर्केर तपाईँको आमालाई हेर्नुहोस्, ताकि अब कोही छोरी यसरी मर्न नपरोस्। एउटा आमालाई हेर्नुहोस् न, एउटा आमा रुँदै रुँदै निस्किनु भएको छ होइन, लाज नभए कि कस्तो के अरे नाटक गरी भने कस्तो तपाईँहरूलाई त्यो शब्द बोल्न कस्तो कहाँबाट आएको, तपाईँहरूको ओठ पनि कस्तो नकापेको, कस्तो खालको कस्तो मानवता हराएको जस्तो लाग्यो मलाई। तपाईँहरू कस्तो तपाईँहरूमा मानवता भन्ने कुरै रहन्छ। त्यस कारणले मैले मम्मीलाई भने, मम्मी यिनीहरू मानवता भएका व्यक्ति नै होइनन्, मानवता हुने व्यक्तिहरूले त अबि बिचरा आमा कठै भन्नु भन्छन्, झन् उल्टो पनि निम खोज्ने बिचरा त्यो आमा जस्तो भने आमालाई पीडा त भएको छ नि होला। तपाईँहरूको मान्छेले यस्ता घटनामा अन्यायमा हामीले पीडित पक्षलाई न्याय दिँदै गर्दा पीडितले न्याय पाएको महसुस गर्छ भने पीडकहरूले चाहिँ म अन्यायमा परेको महसुस गर्छ, त्यो अवश्य नै त्यो हुन्छ नै। तपाईँलाई लाग्यो होला हामी अरुण कार्की अन्यायमा पऱ्यो जस्तो लाग्यो होला, तर त्यो छानबिन गर्ने प्रशासन छ, अदालतमा भइरहेको छ, अदालतमा चलिरहेको मुद्दामा यो आमा रुँदै गर्दा यो आमालाई केही नबोले पनि तपाईँहरू चुप लाएर बसिदिएको भए हुन्थ्यो, तर तपाईँहरूले तथानाम त्यहाँ गाली गरिराख्नु भएको थियो, हामीले सुनिरहेका थियौँ। तपाईँहरू यो नसोच्नु कि आज ओहो हामीसँग यति धेरै मास थियो, यिनीहरू डराएर गयो, हामी डराएर गएको होइन। हामीले कानुनलाई, न्यायालयलाई, हामीले अदालतलाई चाहिँ सम्मान गरेको हो कि अदालतको सम्मानलाई हामीले सम्मान गरेर उहाँहरूले हामीलाई अनुरोध गर्नुभएको थियो, तपाईँहरू यस्तो नगरिदिनु होला भनेर पहिल्यै अनुरोध गर्नुभएको। पहिलो चरणको हामीले जुन बेलामा हामी त्यतिखेर पनि हामी झडप होला जस्तो सोचेका थिएनौँ, उनीहरूले नै हामीसँग निम खोजेका थिए। त्यतिखेर हाम्रा दिदीबहिनीहरू तातिनु भएको थियो। त्यसपछि हामीलाई भनिदिनु भयो कि तपाईँहरू जस्तो बुझ्ने व्यक्तित्वले चाहिँ यस्तो नगरिदिनु भनेर हामीलाई भन्नुभएको कारणले गर्दा हामीले उहाँहरूको मान गरेर सम्मान गरेर वास्तवमै हो कानुनसम्म जाने हो, कानुनले यथार्थ सबै देखिसकेको छ, अब फैसला हुन मात्रै बाँकी छ। त्यही भएर हामीले चाहिँ कोही दिदीबहिनीहरूलाई हामीले कुनै सङ्घ संस्थालाई पनि हामीले गुहारेनौँ र हामी त्यो नारा जुलुस गर्न चाहँदैनौँ, चाहन पनि चाहँदैनौँ। र अर्को कुरा नारा जुलुस होस् पनि भन्न चाहँदिनँ, किनकि हामी एकदम खुसीको र्याली र खुसी मनाउने दिन आउनेछ भन्ने अपेक्षा गरेका छौँ। हामी यो लड्न पनि चाहँदैनौँ हामी, किनकि जोसँग सिङ हुन्छ सिङ भएकोले सिङ भएकोसँग लड्ने हो, तपाईँहरूकोसँग हामीले कुनै स्तरै मिल्दैन, हामी लड्न पनि हामी चाहँदैनौँ। जसको जति सोच छ जति बुद्धि छ त्यति नै गर्ने हो। हामी न्यायालयप्रति विश्वस्त छौँ, हामीले न्याय पाउँछौँ। त्यसैले तपाईँहरू जति पनि आउनु भएको थियो अरुण कार्कीको ले न्याय पाउनुपर्छ भनेर तपाईँहरूलाई पनि धन्यवाद छ। तपाईँहरूका घरमा भोलि यस्तो घटना नघटोस् भन्न चाहन्छु।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।